सर।
यहाँ पछाडि सर हाम्रो एउटा यहाँ यता यता बस्नु।
ल Thank you, म लगाइदिन्छु हजुर, लगाइदिइहाल्छु। ल ल, यहाँहरू सबैजनालाई welcome छ, welcome छ।
ल
ल तपाईँलाई पनि को कोलाई हो ल भन्नुहोस् है, कता कता हो।
उहाँलाई पनि
ल
यहाँ हाम्रो दादाज्यू उहाँ।
म पनि पर्दैन नै भन्ने थियो, तर पर्छ भन्नुहुन्छ के हो के हो। Thank you, thank you. ल ल ल भयो हो, यता त हाम्रै टिम रहेछ। ल ल ल, अब अलिकति यो ल ल सबैजना खोइ के अरे कता हो, यता अलिकति यता सर्दिनु त, मिडिया यता हेर्नु पऱ्यो, उता हाम्रो दिदी बहिनीहरूलाई पनि आज त्यहाँनिर होइन, बसौँ त्यहाँ, बसौँ त्यहाँ, बसौँ, हो त्यहाँ बसौँ। ल ल, अब के छ भने धन्यवाद दिन चाहन्छु। यति टाढोबाट कहाँबाट भन्नुभयो? दार्जिलिङबाट। दार्जिलिङबाट आउनुहुने पाहुनाहरूले सहयोग गर्नुभयो हामीलाई होइन, घुम्न पनि आउनुभयो, श्रम पर्यटन पनि भयो होइन, अलिअलि चाहिँ नि यहाँहरूले ठाउँहरू पनि घुम्नुभयो होला। हाम्रो छ त्यति राम्रो छैन धरान होइन, अब आफूले आफैलाई राम्रो भन्नु पनि हुँदैन होइन, अरूले राम्रो भन्नुपर्ने हो। मलाई चाहिँ त्यस्तो घुम्ने ठाउँहरू अब अन्यत्र जस्तो होइन, त्यस्तो साह्रो नभए पनि धरानमा केही ठाउँहरू छन्, ती ठाउँहरूमा यहाँहरू पक्कै पनि घुमिसक्नुभयो होला। अब धेरै कुरा राख्नु छैन मैले, यहाँहरूले आफूले पनि राखिहाल्नु भएको छ, बुझेर नै आउनुभएको हो, नबुझी आउनु भएको छैन। नबुझ्ने मान्छेलाई बुझाउनु त अलि लामो बोल्नुपर्ने हुन्छ। हामीले काम गरौँ होइन, सबै मिलेर। संस्कृति भनेको चाहिँ यो देशहरू बन्नुभन्दा पहिलाको कुरा हो क्या होइन। अब लडाइँ भयो पहिला इस्ट इन्डिया कम्पनीसँग, त्यतिखेर चाहिँ नेपालीले हामीले भूभाग गुमायौँ, दार्जिलिङ सिक्किम टिस्टासम्मको चाहिँ नै थियो भन्ने हामीले पढ्दै आएको, हुन त त्योभन्दा धेरै थियो होला, अब के थियो त्यो थाहा छैन। तर जे भए पनि हाम्रो संस्कृति मिल्छ कि, हाम्रो भाषा मिल्छ होइन, त्यसले गर्दाखेरि हाम्रो सोच विचार र त्यो मनोविज्ञान मिल्छ। त्यो मनोविज्ञानलाई देशको सिमानाले छुटाउन सक्दैन त्यो चिज। अहिले हाम्रो दाजुभाइहरू युकेमा पनि हुनुहुन्छ, अमेरिकामा पनि हुनुहुन्छ, उहाँहरूले किन सहयोग गरेको? कतिको त सोच विचार होला नेपाल नआउने भनेर नागरिकता त्यागी पनि सक्नुभयो होला उहाँहरू, तर उहाँहरू किन हामीलाई सहयोग गरिराख्नुहुन्छ त भन्दाखेरि त्यो एउटा बोन्ड हुन्छ, त्यसले गर्दाखेरि हामी चाहिँ नै एक हौँ भन्ने कुरालाई चाहिँ सिमानाले छुटाउन सक्दैन। अब सिमानाले त छुटाउन सक्दैन भने राजनीतिक दलले पार्टीले छुटाउन सक्ला, तर हाम्रो नेपालमा चाहिँ झन्डै झन्डै फुटाउला कि जस्तो देखिन्छ होइन। बाउ छोरा बाजिन्छ, मिलिँदैन, कोही मिलिँदैन। किनभने यो सबै कुरा चाहिँ के त भन्दाखेरि मैले भन्ने गरेको कुराहरू अब धेरै छन्। अब हुन त त्यसो भन्दाखेरि अब धेरै आफै मपाई भयो भन्ने आरोप पनि आएको छ, तर बिस्तारै बुझ्दै जान्छ। संस्कृतिले जोड्छ, राजनीतिले फुटाउँछ भन्छु नि म, युकेमा गएर भनेको थिएँ होइन। संस्कृतिले हामीलाई एक ठाउँमा ल्याउँछ क्या, आफ्नो भाषा संस्कृतिले। राजनीतिले चाहिँ बाउ छोराबिच झगडा गराउँछ। अब बाउ छोराबिचै झगडा गराउँछ भने त्यो राजनीतिले नै फुटाएको हो नि त होइन। आज इन्डिया र नेपाल किन फरक फरक भयो त भन्दा त्यो राजनीति नै हो क्या। त्यसले गर्दा राजनीतिले जहिले फुटाउँछ है, फुटाउँछ, तर संस्कृतिले जहिले पनि एक ठाउँमा ल्याउँछ। अब विभिन्न खालका संस्कृतिमध्ये एउटा श्रम संस्कृति हामीले सुरु गरेका छौँ। त्यो श्रम संस्कृतिले पनि हामीलाई नयाँ तपाईँको चाहिँ ढङ्गबाट जोड्दै जोड्दै अगाडि बढिरहेछ। यो चिज छ। अब गहिरो कुराहरू छन्, अब भनौँ भने के भन्नु होइन, ढुङ्गा टिपी के हानौँ भने जस्तो खासै भन्नु मन लाग्दैन है। थुप्रै छन् कुरा त मनमा कति छ, तर नभन्ने कहिले कहिले भन्ने त्यो चिज हो। हामी सधैँभरि मिलेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यो मिल्ने के अरे अभियान हामीले चलाएको छौँ। यो पानी खाने अभियान रहेछ, ढुङ्गा बोक्ने एउटा गार्डन बनाउने अभियान रहेछ भन्ने होइन। यो अभियान भनेको त हामी सबै मिल्ने अभियान हो क्या। यो त कुरा त यो हो। त्यसले गर्दाखेरि यो श्रम अभियानमा हामी जुटिराखेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब दार्जिलिङबाट आउनुहुने, हाम्रो त्यहाँ धरान 18बाट आउनुहुने, धरान 13बाट आउनुहुने हाम्रो श्रमदाता, हाम्रो नियमित श्रमदाताहरू नै हुनुहुन्छ उहाँहरू, दिदीबहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यो चिज हो। र अब के अरे अहिले मैले 1 बजी पत्रकारहरूको उसलाई पनि बोलाएको छु। त्यहाँ के अरे पत्रकार महासङ्घले के अरे के के भनिरहेको छ, त्यसको लागि त्यो।
अब यो मूलधारको पत्रकार र मोफसलको पत्रकार भनेर जुन अहिले एउटा उ कोरिएको छ, मूलधारको पत्रकार भनेको खासमा को हो के हो भन्ने बारेमा चाहिँ मेरो धारणा चाहिँ के छ भने, मूलधारको पत्रकार भनेको चाहिँ त्यस्तो पत्रकार जुन पत्रकारको म्याटर चाहिँ होइन, जुन पत्रकारको सामग्री, समाचार सामग्री, जानकारी चाहिँ धेरै मान्छेहरूले हेर्छ अनि कमेन्टमा पनि राम्रो गर्नुभयो भन्ने आउँछ होइन। मूलधारको पत्रकार कसरी थाहा पाउने अरे? मूलधारको पत्रकार भनेको चाहिँ त्यो एमालेको पत्रकार, माओवादीको पत्रकार, कङ्ग्रेसको पत्रकार मूलधारको पत्रकार भन्दिनँ हामी, भन्नु हुँदैन हामीले। मूलधारको पत्रकार भनेको चाहिँ सबैभन्दा भ्युज कसको धेरै आउँछ, तर भ्युज मात्रै आएर पनि हुँदैन, त्यसको तलतिर कमेन्टमा पनि जनताले समर्थन गरेको हुनुपर्छ होइन। भ्युज चाहिँ फेरि 5000 आयो अनि तल चाहिँ तपाईँको 3000 गाली छ भने त्यो मूलधारको पत्रकार होइन है। कुरा बुझ्नुभयो त? मूलधारको पत्रकार भनेको चाहिँ होइन जसको भ्युज पनि धेरै छ है, र तल कमेन्टमा पब्लिकले होइन त्यो सामग्रीसँग सम्बन्धित कमेन्ट के गरेको छ त्यसमा पनि 50देखि मासतिर प्रतिशत चाहिँ तपाईँको चाहिँ नि होइन आउनुपर्छ। अहिले के छ मूलधारको पत्रकार साथीहरूको है, हर्क साम्पाङ यस्तो, हर्क साम्पाङले यस्तो गर्यो, हर्क साम्पाङ त्यस्तो गर्यो, हर्क साम्पाङलाई कारबाही गर्यो। छक्क पर्छु म, छक्क पर्छु, अचम्म लाग्छ। मूलधारको पत्रकार भनेको त्यस्तो होइन होइन। उहाँहरू चाहिँ अब पार्टीको हुनुहुन्छ, विपक्षी पार्टीको, हर्क साम्पाङले गरेको कुरा केही मन नपर्ने होइन, अनि उहाँहरूको भ्युज पनि आउँदैन क्या है। हर्क साम्पाङले गरेको कामको विरोध गरेपछि भ्युज पनि आउँदैन, भ्युज आयो भने पनि तल कमेन्टमा बेसरी गाली आउँछ क्या। त्यो पो त चिज त, जनताभन्दा ठुलो कोही हुन्छ र भनेको हुँदैन होला नि त होइन र? कोही नेता ठुलो हो त? म तपाईँहरूभन्दा ठुलो हो? होइन होइन। मन्त्री, कुनै मन्त्री तपाईँहरूभन्दा ठुलो, नेपाली जनताभन्दा ठुलो हो? होइन। यो देशको जनताले के चाहन्छ, कसो चाहन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। त्यसलाई लोकतन्त्र भन्छ कि। लोकतन्त्रको आधार भनेको जनताको चाहना, भावना र आवश्यकता, यो तिनवटा आधारमा हुन्छ। अब अहिले विकासको नाममा गोली हानाहान है, ए कहीँ नभएको लडाइँ। सरकारले वास्तवमा भन्ने हो भने सबैलाई मिलाउन सक्नुपर्छ, मिलाउन नसक्ने, सहमति गराउन नसक्ने होइन, त्यो खालको चाहिँ नि भिडन्त हुने, अशान्ति हुने, ज्यान जाने, काटाकाट र गोली हानाहान मारामार हुने विकास पनि विकास हुन्छ र हुँदैन। त्यसले गर्दाखेरि त्यसतर्फ पनि सरकारले ध्यान दिनुहुन्छ। म आफै पनि एउटा चाहिँ नि होइन सरकारको प्रतिनिधित्व गर्ने मान्छे भएको कारणले म चाहिँ त्यसरी विकास गर्न सक्दिनँ, गर्दिनँ पनि। किनभने जनतालाई रुवाएर, जनतालाई कुटेर मैले अगाडि बढाएँ भने योजना केही कुरा त्यो हुन्छ र
हुँदैन।
है? कसको लागि विकास गर्ने त? त्यही जनताको लागि होला। त्यसले गर्दाखेरि जनताको आँसु होइन, तपाईँको जनताको चाहिँ नि पीडालाई बुझ्न सक्नुपर्छ सरकारले, र त्यो चिज हो र त्यसरी जानुपर्छ। अब हामी चाहिँ त्यसरी जाउँ न। हुन त राजनीतिको नाममा ठुल्ठुलो तपाईँको देशभरि बम पड्काएर कति हजार मान्छे मऱ्यो यस्तो भयो भन्ने पनि छ। हामी चाहिँ त्यसरी नजाउँ। बुद्धको जन्मस्थल, बुद्ध जन्मेको देश हो नि यो, होइन र? अनि बुद्धको चाहिँ नि तपाईँको चाहिँ नि जन्मस्थल है, मातृभूमिमा बसेको मान्छेहरू चाहिँ त्यो खालको विचार राखेर मिल्छ त अहिले है? त्यसले गर्दा बाँचुन्जेल राम्रो काम गरौँ, कसैलाई कुट्ने, काट्ने, छल्ने, दल्ने, मुद्दा लाउने, यो गर्ने काम नगरौँ। म पनि मुद्दा लाउनु पऱ्यो भने थुप्रैलाई लगाइदिन सक्छु, थुप्रैलाई लगाइदिन सक्छु। सरकारी उसमा छु होइन, मैले मुद्दा लड्दा पैसा लाग्दैन मेरो, सबैलाई लगाइदिन सक्छु नि अहिले चाह्यो भने होइन। फल्नाले यस्तो भन्यो त्यसलाई पक्रिनुपर्छ, फल्नाले मानहानि, फल्नाले यो, फल्नालाई त्यो है। एक महिनामा 40वटा मुद्दा लगाइदिन सक्छु नि मैले चाहेँ भने। त्यो गर्दै बस्नु त म त्यो त गर्नु मिल्दैन। त्यसले गर्दाखेरि केन्द्र सरकार र प्रदेश सरकारले पनि होइन, सहमति भनेकै सरकार हो क्या वास्तवमा। सहमति भनेकै सरकार। यो सरकार भने चाहिँ के हो भन्दाखेरि सहमति हो। हामी यसो गरौँ है, यो नियम कानुन बनाउनु सबैले मानेर मात्रै सरकार चल्छ। आधी जनता चाहिँ उफ्रिरहेछ, आधीले चाहिँ त्यो तपाईँको चाहिँ प्रहरी दमन गरेर चल्दैन सरकार।
यो चिज पनि हामीले बुझ्नु जरुरी छ। यो चाहिँ एक्स्ट्रा कुरा मैले राखेँ। र सुम्निमा र पारुहाङको प्रतिमा बनाउनेदेखि लिएर खानेपानी ल्याउने कामहरू, हाम्रो अभियानहरू होइन निरन्तर रूपमा अगाडि बढिराखेको छ, बढी नै रहन्छ। सबैजनाले सहयोग गर्नुपर्छ। सहयोग नगर्नेहरूले चाहिँ मुद्दा हाल्नु जानु होइन, त्यसलाई पनि धन्यवादै दिन्छु। एउटा खदा लगाइदिउँ भनेको खै कसले हालेको मुद्दा भन्दैन, मैले हालेको भनेर आउनु नि होइन। तर बिहान बेलुका गाली गरेर हैरान बनाउँछ होला, अनि के गर्ने है। अनि फेरि नाम पनि खराब हुन्छ त, हेर त्यस्तो खालको मान्छेको छोराको पनि नाम बदनाम, नाति पनातिसम्म आउँछ भनेर होला बिचरा साहस गर्दैन, पिचिर पिचिर मुद्दा चाहिँ हालिरहेको छ। फेरि अस्ति आएको थियो, फेरि आउँदैछ अरे भन्ने सुन्छु है। उत्तर लेखेको लेखेकै उत्तर मेरो फेरि राम्रो खालको छ नि त होइन। बिहान गएर बिहान उठ्ने बित्तिकै टोइलेट जानुपर्छ भनेर बुझाउनु पर्ने क्या, सबै बुझाउनु पर्ने है। के गर्ने यो चिज केही छैन। धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई, इमान्दार भएर काम गर्नु होला, त्यो पनि भन्न चाहन्छु। शुभ दिन सबैको, जय होस्, नमस्कार। ल।